लोकतान्त्रिक यो पार्ले संसदीय व्यवस्थामा दुई ठुला दल मिल्यो भने देश अटोक्रेसीतिर जान्छ कि अराजकतातिर जान्छ कि भन्ने पनि कुरा छ, स्वाभाविक हो। त्यसको पहरेदार नेपाली कङ्ग्रेसको सरकार भए पनि हामीहरूले त्यसको पहरेदार चाहिँ तपाईँ हामीले गर्नुपर्छ। त्यतातिर जान दिन हुँदैन भन्ने मलाई लाग्छ। त्यो एकदमै सिरियस कुरा छ। हामीहरूको मकसद संविधानमा निर्वाचन प्रणाली संशोधन गरौँ, अरू के मिनिमम संशोधन गर्न सकिन्छ त्यो संशोधन गरौँ। तर त्यो संशोधन गर्दाखेरि संविधानको जुन मूलभूत कुरा छ, समानुपातिक समावेशीका कुराहरू छन्, त्यसलाई पनि हामीले बिर्सिन हुँदैन। त्यसलाई पनि साथ लिएर कसरी जान सकिन्छ भनिकन प्रत्यक्ष निर्वाचनमा हामीहरू भूमि अनि जुन पार्टीले जित्छ एउटा पार्टीले जित्छ। यो कुरामा एमालेलाई हामीले राम्ररी सम्झाउन सक्नुपर्छ। अस्ति एउटा समझदारी भयो, जुन कुरा म त धेरै पहिलेदेखि भनिरहेको थिएँ। मैले एउटा एक्सपेरिमेन्ट पनि गरेँ, कोशी प्रदेशमा हुन्छ कि भनिकन हामीले एक्सपेरिमेन्ट पनि गरेँ। त्यसमा माओवादीबाट मैले गाली खाने त बुझेँ, तर हाम्रै साथीहरूले नेपाली कङ्ग्रेसका केन्द्रीय नेतृत्वले पनि मलाई गाली गर्यो, गलत हो तिमीले गरेको भने। तर म त सही रहेछु। 7-8 महिना 9 महिना पहिले मैले जुन कुरा गर्न थालेको थिएँ, जुन कुरा भएको थियो, त्यही बेला हामीले एमालेसित साँठगाँठ गरिकन गएको भए सायद यो अवस्था त आउँदैन थियो। 7-8 महिना त हामीले लुज गऱ्यौँ नि त। आज एमालेसित हामीहरू मिल्दैछौँ भने मिलेर संविधान संशोधन गर्ने, संविधानमा केही त्रुटिहरू छ भने गरौँ। मेरो त के भनाइ छ भने संविधानमा त्रुटिहरू छ, त्यो त्रुटिहरूलाई मिनिमम धेरै संविधानलाई चलाउन थाल्नुभयो भने त्यसले पनि अप्ठ्यारो सृजना गर्छ। त्यो पनि हामी ठेक्न सक्दैनौँ फेरि, त्यो पनि बुझ्न जरुरी छ। तपाईँ हामीले सबैको आफ्नो आफ्नो चाहना हुन्छ, त्यो चाहनालाई संविधानमा इङ्गित गरिदिएका छौँ, राखिदिएका छौँ। तर त्यो संविधान हामीले अप्सरा बनाउन खोजेका थियौँ, भन्दा भन्दा उठ बन्यो है, भद्दा संविधान हुन्छ। त्यसकारण अब हामीले के भन्नुपर्छ भने नेपाली कङ्ग्रेस र एमाले जुन अब सरकारमा जाने जमर्को गर्दैछ, त्यो राम्रो पक्ष हो, त्यसलाई हामीले अन्यथा दिनु हुँदैन। किन के कसरी भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो के को लागि भन्दाखेरि संविधान सुधार गरिकन अगाडि जाने। किन संविधान सुधार चाहियो भने राजनीतिक स्थायित्व दिनको लागि। अनि तपाईँहरूले भन्नुभयो 3-3 महिनामा प्रदेशको सरकार चेन्ज भइरहेका छ, केन्द्रको सरकार चेन्ज भइरहेका छ, यसले तपाईँको आर्थिक विकास पनि हुँदैन, यसले विकृति विसङ्गतिहरू अझ ल्याइरहेका छ भनेर तपाईँहरूले नै भन्नुभयो। त्यसको निम्ति नेपाली दुई ठुला दल एक ठाउँमा उभिन जरुरी छ। अब प्रश्न आउँछ, लोकतन्त्रमा लोकतान्त्रिक यो पार्ले संसदीय व्यवस्थामा दुई ठुला दल मिल्यो भने देश अटोक्रेसीतिर जान्छ कि अराजकतातिर जान्छ कि भन्ने पनि कुरा छ, स्वाभाविक हो। त्यसको पहरेदार नेपाली कङ्ग्रेसको सरकार भए पनि हामीहरूले त्यसको पहरेदार चाहिँ तपाईँ हामीले गर्नुपर्छ। त्यतातिर जान दिन हुँदैन भन्ने मलाई लाग्छ। त्यो एकदमै सिरियस कुरा छ। हामीहरूको मकसद संविधानमा निर्वाचन प्रणाली संशोधन गरौँ, अरू के मिनिमम संशोधन गर्न सकिन्छ त्यो संशोधन गरौँ। तर त्यो संशोधन गर्दाखेरि संविधानको जुन मूलभूत कुरा छ, समानुपातिक समावेशीका कुराहरू छन्, त्यसलाई पनि हामीले बिर्सिन हुँदैन। त्यसलाई पनि साथ लिएर कसरी जान सकिन्छ भनिकन प्रत्यक्ष निर्वाचनमा हामीहरू भूमि अनि जुन पार्टीले जित्छ एउटा पार्टीले जित्छ। यो कुरामा एमालेलाई हामीले राम्ररी सम्झाउन सक्नुपर्छ। तिमीहरू पनि कोहीसित नमिल, हामी पनि कोहीसित मिल्दैनौँ। यो भाराभुरे पार्टीहरू जुन छन् तिनीहरू बिस्तारै आफै विलिन हुँदै जान्छन् भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। यो हामीहरूको काम हो। हामीले अब जब तपाईँहरूले एमालेका साथीहरूसित भेटघाट हुन्छ, चिया गफ हुन्छ तपाईँहरूको, त्यो बेला तपाईँहरूले पनि यी कुराहरू राख्नु जरुरी छ। त राजनीतिक स्थायित्वको लागि संविधान संशोधन भन्नुहोस्, पुनर्लेखन भन्नुहोस्, पुनर्लेखन त म भन्दिनँ किनभने त्यसमा धेरै सुधारहरू भन्नुहोस् र निर्वाचन प्रणालीबाटै त्यो सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा एकैछिन संविधानमा धेरै खर्चहरू कटौती गर्ने कन्टेक्स्टमा समानुपातिकवाला जुन सिटहरू छ प्रदेशमा पनि, अघि साथीले यहाँ पनि साथीहरूले बोलेर हिँड्नुभएछ, ती कुराहरूलाई हामीले हटाउने कसरी भन्दाखेरि राष्ट्रसभामा लगेर उनीहरूलाई राख्नु। त्यसरी गऱ्यो भने एउटा आउँछ। हामीहरूको प्राथमिकता के हो भने राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासन, यो तिनवटा कुरालाई हामीले टिपेर समातेर अगाडि बढ्यौँ भने तपाईँ हामीहरूले सोचेको जस्तो कुरा हामीले पाउन सक्छौँ। कहिले नेपाली कङ्ग्रेसले जित्या होला, कहिले एमाले जित्या होला, तर दुई ठुला दललाई आजित बनाइसकेपछि यो तेस्रो पार्टीले कहिले एमालेसित मिलेको छ। अब हेर्नुहोस् त कति विचित्र हो, नेपाली कङ्ग्रेससित गठबन्धन गरेर 32 सिट ल्याए, अनि त्यसबाट सरकार बनाउने बेलामा एमालेसित मिल्यो, अनि 2 महिनापछि एमालेसित मिलेर गएको पनि हुन्थ्यो नि, हामी प्रतिपक्षमा बसेर काम गरिरहन्थ्यौँ। त्यसपछि फेरि नेपाली कङ्ग्रेससित मिल्यो, फेरि एमालेसित मिल्यो, नेपाली कङ्ग्रेसले छोडिदियो। त त्यो कुराहरूले तपाईँहरूको दिमागमा जुन कुरा पसिरहेको छ त्यो कुरालाई हामीले सोची विचारिकन यो निर्णय गरेको हो। यो त्यसै एकदम हावामा भएको निर्णय होइन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। शेर्पाजीको एक्लै निर्णयबाट भएको हो भनेर तपाईँको दिमागमा छ भने होइन, हामी सबै मिलेर मैले बोल्न थालेँ, अरूले बोल्न थाले, मैले शेर्पाजीसित कुरा गरेँ, अरूले कुरा गर्न थाल्नुभयो, नागरिक समाजले काठमाडौँमा कुरा गर्न थाल्नुभयो, लेख्न थाल्नुभयो, होइन अब त संविधान सुधार नगरिकन अब देश चल्न सक्दैन भन्ने कुरा।
nepalkhabar.com।